यस वर्षको भाइटिका कतिले टीका लगाएर मनाए भने कतिले टीका नलगाए पनि एक आपसमा सँगै रहेर यसपालिको भाइटिका मनाएका हुन्।
नेपालीहरूको महान चाड शुभ दीपावलीको अवसरमा हामी विभिन्न क्षेत्रबाट रहेर जापानमा सँगै काम गरेका साथीहरूसँग मिलेर यसपालिको तिहार मनाइयो। यसपालिको तिहारमा र विगत 4 वर्ष अगाडिको तिहारमा दिदीबहिनीको हातको टिका लाउन नपाए तापनि आफूसँगै काम गर्ने सबै साथीहरूको माया आदान प्रदान, सुख दुःख आदान प्रदानले गर्दाखेरि हाम्रो यसपालिको तिहार अझ विशेष बनेको छ। त्यसैले सम्पूर्ण साथीहरू जो जहाँ भए पनि तिहार आफ्नो दिदीबहिनीको हातको टिका नलाए तापनि सँगै बस्ने साथीहरूसँग तिहार रमाइलो मान्नुहोला। हामी जस्तै यसरी नै तिहारलाई अझ भव्य बनाइदिनुहोस् होला। आज हामी पनि सबै साथीहरू घुमफिर गरेर, खाइपिई गरेर, रमाइलो गरेर यसरी यो पालिको तिहारलाई बिदाई गरियो।
नेपालीहरूको दोस्रो महान चाड तिहारलाई मैले पनि आफ्नो परिवार छोराछोरीहरूको साथमा रमाइलोसँग मनाएँ। नेपालमा दाजुभाइ आफन्तीहरूसँग जस्तो रमाइलो त हुँदैन, त्यही पनि मिठो मिठो परिकारहरू बनाएर छोराछोरीहरूको साथमा रमाइलोसँग मनाउने प्रयास गरेँ र रमाइलो पनि भयो। हजुरहरू पनि नेपाल तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई मेरो तर्फबाट तिहारको हार्दिक मङ्गलमय शुभकामना।
नेपालीहरूका लागि जापान वैदेशिक रोजगारीको गतिलो गन्तव्य बन्दै गएको छ। त्यसमा पनि विद्यार्थी भिसामा जापान आएर प्रगति गर्नेहरू अहिले प्रशस्त मात्रामा भेटिन थालेका छन्।